हेलो हाई सेवा नमस्ते सबैजनालाई, welcome back my new video. म चाहिँ निशा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ यतिखेर? म चाहिँ आज चाहिँ कति बजे, 2-3 बजे, 3 बज्न लागिसक्यो होला, भिडियो स्टार्ट गर्दैछु। किनकि बिहान पनि यत्तिकै गरिनँ अनि आराम गरेँ ओरेँ, लुगा सुगा धोएर अनि त्यहाँबाट म चाहिँ यतिखेर भर्खर भिडियो स्टार्ट गर्दैछु। अनि यतिखेर चाहिँ के गर्न लागेको भन्दाखेरि म चाहिँ जाँतो पिन्न लागेको। यति मेरो मकै छ, यो मकै पिन्नु पर्ने छ भर्खरै, एकचोटि पनि घुमाएको छैन, एकचोटि चाहिँ घुमाएको छु। अब यसलाई पिनिसक्नु पर्ने हुन्छ। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। जो जो नयाँ हुनुहुन्छ उहाँलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि म पनि हजुरहरूलाई ब्याक दिने नै छु। अनि त्यही हो, हेर्दै गर्नु होला। कति घन्टामा पिनेर सक्छु है, यतिखेर 45 भइसकेको छ। कतिमा चाहिँ म पिनेर सक्छु हेरौँ है त, हेर्दै गर्नु होला। साथीहरू, मैले चाहिँ पिनेर सकेको छु। कति मिनटमा सकेँ भन्नुहुन्छ भने 40 मिनटमा सकेँ। अघि 45बाट सुरु गरेको भने यतिखेर ठ्याक्क 3:30 भएको छ। मैले चाहिँ सकेँ। अब यो उठाउनु पर्ने छ। साथीहरू, यो मेरो लुगा हेरेर चाहिँ जज नगर्नु होला, इग्नोर गरिदिनु होला, किनकि मलाई यस्तो भयो भने शीतल छ कि यो, अनि त्यही भएर यो लाउनु मनपर्छ र लाउने गरेको। यो गाउँमा बस्दाखेरि केही पनि हुँदैन, डुल्ने बेलामा राम्रो लाउनु पऱ्यो होइन, त्यही हो। अब म चाहिँ उठाउनु पर्ने छ। नाकमा सबै धुलो छिरेर हैरान भयो, सबै लुगा फोहोर। अब म गएर हल्का फुल्का नुहाउने पनि गर्नु पऱ्यो, नुहाउनु पर्नु पऱ्यो क्या। छ्या, यस्तो फोहोर भयो, हेरिदिनु होला। साथीहरू, मैले सकेँ वरिपरि घर हिँडेँ, घर गएर हल्का फुल्का नुहाउनु पर्ला। टी सर्ट चाहिँ म यही लाउँछु, अघि भर्खर फेरेको। साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ, लुगा सुगा धोएँ, त्यहाँबाट चटपटी पनि बनाएर खाँदैछु। उता मम्मी बुवाको भाग खाँदैछु। साथीहरू, म चाहिँ खाजा पनि खाइसकिसकेँ अनि अब सब्जी पकाउन लागेको। आज हाम्रो खाना के छ भन्दाखेरि पुरी र तरकारी बनाउनु खाने भनेर सोचिरहेको। पुरी बनाउनुको लागि मैले चाहिँ पिठो कि मुछेर रेडी बनाइराखेको छु। अब म चाहिँ पुरी बनाउँछु भन्दै आज यति नै, फेरि अर्को भिडियोमा हजुरलाई भेट्ने नै छु भन्दै बाई।